दासढुङ्गा।
यो अधिवेशनले जति बुद्धिवर्ग पुर्याउन सक्छ त्यति सही कुराहरू त्यसमा आउन सक्छन् र त्यस ठाउँको नेतृत्व बन्न सक्छ। त यही केही आफ्ना सोचहरू, केही सिफारिसहरू, केही सुझावहरू र केही शुभकामनाका कुराहरू यहाँहरू समक्ष राखौँ भनेर नै त्यो अहिले अब समय मैले पनि लिएँ र हामी दुईटै अतिथिहरूले लियौँ र यहाँहरूको निकै धेरै समय लियौँ। त मलाई लाग्छ यो समयको निम्ति मैले कुनै क्षमा मागिरहनु पर्दैन, मैले नाजायज कुरा गरेको छैन जस्तो कुरा म अझै पनि दृढ छु। त्यसो हुँदाखेरि त कमरेडहरूसँग यसपछि फेरि छलफलमा भाग लिन नसकिएको कुरामा मात्रै मलाई अलिकति दुःख छ।
लेखन तथा संयोजन बमबहादुर कार्की र दामोदर घिमिरे। दासढुङ्गा।
घटना हो 50 साल जेठ 3 गतेको, लासाढुङ्गा भन्ने ठाउँमा जीप खसेको। एमालेका नेता दुई मदन आश्रित चढेका, पोखराको।
मुस्किल जीवै फुलेको। चितवनतिर जीप लान खोजिहाले पुलिसले, त्यसै किन लान दिन्थे छेक्यो जुलुसले। गृहमन्त्री देउपा पुगे घटना हेर्न भनेर, उल्टै जुलुस आइलाग्यो आक्रोश बनेर। चर्का चर्की परिहाल्यो राजमार्ग नै थुनियो, छिटै खोज नेता भन्ने आवाज सुनियो। सरकारले खोज्दैछ नि भन्दा मात्रै के थिए, भीमबहादुर सांसद पनि त्यही पिटिए। कृष्ण गोपाल बेहोस भए छटपट छटपट गरेर, मनमोहन रुन थाले घोप्टी परेर। कोही रुन्छन् डाको छोडी चर्को स्वरले कराउँछन्, सम्झाउनै नसकेर नेता डराउँछन्। छिनछिनामा बरबराउँदै कहिले बेहोस हुनेले, के सम्झाउने के बुझाउने आफै रुनीले। भोक प्यासा तिर्खा भुली आँसु मात्रै पिएर, रुन थाले भण्डारीको नाम लिएर। भन्न थाले भण्डारी खोइ हाम्रो नेता चाहियो, चुप लागेर बस्न अब कहाँ पाइयो। के पो गर्नु कसो गर्नु लागे सबै टोलाउन, सरकार लाग्यो गोताखोर बल्ल बोलाउन। भण्डारीको लास कतै पाइन्न कि भनेर, सोच्नु पर्यो सरकारले गम्भीर बनेर। भारतलाई लौन भनी अनुरोध गरेको, बङ्गलादेशको गोताखोर लाग्न परेको। सरकार पनि यति बेला रणभुलमा परिगयो, एकजनाको अनिल आयोग गठन गरिगयो। पाँचजनाको ओली आयोग एमाले बनायो, सरकारमाथि अविश्वासको संकेत जनायो। सरकार र एमालेको कर्तव्य चाहिँ सकियो, त्यसैमाथि पद्मरत्न आयोग थपियो। जीवराजको शव हेर्नलाई सबै उत्सुक भएका थिए, काठमाडौँको रङ्गशाला ल्याइयो 4 गते। उतातिर भण्डारीको खोज तलास भइरहेथ्यो, अझै पनि जिउँदैछन् कि भन्ने लागिरहेथ्यो। अनेक लेखी पत्रिकाले गर्न थाले चटक, एकै दिनमा छाप्न थाले दुई दुई पटक। आँखा कान टिभीमा र रेडियोमा कतिका हारालुछ हुन थाले पत्र पत्रिका। भण्डारीलाई चिताउनको गाजापुरमा भेटियो, जिउँदैछन् कि भन्ने आशा पुरै मेटियो। लास भेट्दा पेटी गन्जी कट्टु मात्रै लाएका, 32 किलोमिटर टाढा बग्दै आएका। आनन्दले बसे जस्तै हात पछाडि लाएका, अनुहार हेर्दा पनि निलो भएका।
सब हेर्नलाई पर्खिरहेका। श्रद्धाञ्जली दिन भनी रङ्गशाला गएका, देश विदेशका नेता पनि जम्मा भएका। कार्यकर्ता नेता सबले फुलमाला चढाए, मनमोहनले एमालेको झन्डा ओढाए। गणेश माना कृष्ण प्रसाद गिरिजा प्रसाद आएर श्रद्धाञ्जली अर्पण गरे पङ्क्ति लाएर। श्रद्धाञ्जली अर्पण गर्न कुनै पार्टी छुटेन, यति ठुलो जनमानस कहिले जुटेन। ठाउँ नपाई हेर्न थाले कोही पर्खाल चढेर, नजिक पुगी कति रोए डाको छोडेर। विद्या देवी माया देवी रङ्गशाला आएर रुँदै रुँदै भन्न थाले बाचा खाएर। तिमीले देखाएको बाटो हामी पनि हिँड्नेछौँ, यही माटोलाई पसिना र रगत दिनेछौँ। बाबु भन्छन् गरी छाडिस आफ्नो मनमा लिएको, आमा भन्छन् सार्थक भयो जन्म दिएको। अङ्कल बाबा घरमा कहिले आउने भन्छन् निसाले, टोलाएर हेरिरहे सागर उषाले। रातो झन्डा फरर शिरशिर हावा सरर, फुलका गुच्छासँगै आँसु झर्छन् बरर। वल्ला परी हेरिरहेछन् ससुरा र सासूले, दशरथ रङ्गशाला भिज्यो आँसुले। सूर्य पनि मलिन भए बादल घुम्दै आइरहेछ, तिन दिन भयो रङ्गशाला चुप्प लाइरहेछ। दुई नेताको वियोगमा ठुलो पीडा मानेको, उस्तै घुइँचो घरमा पनि आउने जानेको। भण्डारी र आश्रितको नाम मात्रै जपेर रुन थाल्छन् आगो माथि घिउ थपेर। आफन्तले छोडी जाँदा कसको मन रुँदैन, सधैँभरि शोक मानेर बस्न हुँदैन। पिर मानेर जति रोयो झन्झन आँसु झर्दछ, आँसुलाई रगत बनाई हिँड्नु पर्दछ। आउने जाने सबैलाई मनको ढोका उगारी, भनिकन सम्झाउँथिन् विद्या भण्डारी। रङ्गशाला खचा खचा एकछिन सुख पाएन, तिन दिन बित्दा 3 घन्टा झैँ पनि लाएन। तिन दिन तिन रात घुइँचो लाग्यो आँसु झारी झारी, 8 गते सब यात्राको भयो तयारी। जङ्गी बाजा अघि लागे ठुलो सम्मान दिएर, विशाल जुलुस पछि लाग्यो झन्डा लिएर। दुईटा नेता दायाँ बायाँ मोटरमा राखेर शोभा यात्रा सुरु भयो
पितृरूपेणम् अनादिनिधनो देव शङ्खचर गदाधरं पितृकायां प्रतिगृह्यताम्।